Hello guys, welcome back to my channel है। र तपाईँहरू सबैलाई मेरो च्यानलमा स्वागत गर्दै है, र म यहाँ भ्लग स्टार्ट गरिरहेको छु है। आज चाहिँ म एलीको भ्लग्स लिएर आएको छु है। तपाईँहरूको अघि उपस्थित भइसकेको छु। आज चाहिँ मेरो कुकुर बिमार भएको छ है, र मैले भ्लग्स स्टार्ट गरिसकेँ। यो चाहिँ बिमार भइरहेको छ, यसलाई चाहिँ अब भेटनेरी लगेर जाने नि त है। र यो चाहिँ एलीको हो, यसलाई मैले बनाइदिएको है। र यसलाई चाहिँ यो लगाएर रेडी गरेर लान्छु नि त है। यो चाहिँ एकदमै पुरा बिमार भइरहेको छ। यसको चाहिँ साथीहरू नाकमा अब के पसेको जस्तै भएर बिमार भइरहेको छ है। र यो गाडीमा जाँदा चाहिँ यसले मजाले यसरी बसिदिएको छ। खिड्कीबाट रमिता हेर्दै यसरी मजाले बसिदिइरहेको छ है। तर यसले स्याँ स्याँ गर्नु छोडेकै छैन। म चाहिँ यसलाई हेर्दै भिडियो पनि गर्दैछु। र यहाँ हामी चाहिँ आधी बाटो पुग्यो है साथीहरू, र हामी चाहिँ जाँदैछ। र एलीलाई चाहिँ अब मैले पहिल्यै सानोमा ल्याएको नि त है, सानोमा ल्याएको थिएँ यसलाई। त्यहाँदेखि यसलाई सानोदेखिको पालेको, अब मायै लाग्छ है। कुकुर भनेर पनि हुँदैन, अब माया लाग्छ। यसलाई चाहिँ बिमार भयो है अचानक। यो स्यान्डी मरेकोदेखिको चाहिँ अब यो बिमार हुनु थाल्यो नि त। खानै खाँदैन साथीहरू यसले चाहिँ है। र खानै नखाएर नखाएर होला यो चाहिँ बिमार भएको भएकै छ है। खाना पनि खाँदैन। अन्त स्यान्डीलाई नै सोचेर बस्छ कि के हो, एउटा खाना खाइदिँदैन हो। त्यही भएर चाहिँ यसलाई यहाँ कालिम्पोङ भेटनेरी लगेको है, पेदोङमा लानु पर्यो भनेको थिएँ है, यहाँ भएन। अगाडि नै पेदोङकोहरू चाहिँ आएको थियो नि त। नाकमा म चाहिँ के पस्यो होला भनेर स्याँ स्याँ गर्दाखेरि चाहिँ केही नै पस्यो, जुगाहरू पस्यो कि जस्तो लागेर चाहिँ मैले भेटनेरीको बोलाएको थिएँ है। र भेटनेरीको बोलाउँदाखेरि सबै हेऱ्यो पनि छैन, ज्वरो नाप्दा चाहिँ पुरा ज्वरो भएर चाहिँ यसलाई दबाईहरू लेखिदिएको थियो है। त्यही दबाईहरू मैले चाहिँ यसलाई दिँदै थिएँ, तर दबाई दिँदा दिँदा पनि जाति चाहिँ भएन है। त्यही भएर चाहिँ कालिम्पोङ लगेको, कालिम्पोङै लानुहोस् न भने पछाडि फोन गर्दा नि है। त्यही भएर हामी लाँदैछ। यहाँ हामी कालिम्पोङ बजार आइपुग्यो है। अब यहाँ कालिम्पोङ बजारदेखि पनि टाढोमा नै छ अरे नि त। यहाँ भाइले चाहिँ अलिक चिन्दो रहेछ हो, त्यही भएर उसको गाडी लिएर आएको। र अब कुकुरहरू ल्याउनु छ भने अब कति गाडीहरू मान्दैन नि त है। यहाँ भाइलाई चाहिँ जाउँ न भनेको थिएँ है, अन्त उसँगै आएको र उसले चाहिँ बाटो पनि चिन्छ अरे। र हामी चाहिँ यहाँनिर आधी बाटोमा पुग्यो है। यहाँ स्कुलहरू पनि रहेछ, नारायण स्कुल। यहाँ हामी बाटो चाहिँ सोध्दै जाँदैछ है। आज चाहिँ दिनहरू पनि एकदम राम्रो भएको छ, हेर्नुहोस् न, आकाशहरू पनि कति चकिलो भइरहेको छ है, सफा हेर्नु नि। र हामी चाहिँ अहिले चाहिँ यो बम बस्तीको बाटो जाँदैछ साथीहरू है। यहाँ भाइले चाहिँ चिन्छ नि त, उसले पनि अब यहाँ बाटो आधी बिर्सेर चाहिँ अब हामी चाहिँ सोध्दै हिँडेको है। र यहाँ चाहिँ यता चाहिँ दिनहरू पनि एकदम राम्रो भइरहेको छ, टन्टलापुर घाम छ है। यहाँ तपाईँहरूले देख्नु सक्नुहुनेछ है। यता लाग्नु पर्दो रहेछ साथीहरू है बाटो चाहिँ। र हामी यो बाटो भएर जाँदैछ। एलीलाई चाहिँ साह्रो परिरहेको छ बिचरा। अब यो जनावर भएर मात्रै हो है, नत्र मान्छे हो भने कति सिरियस भइसकेको हुन्थ्यो। र हामी यहाँनिर कालिम्पोङ आइपुग्यो है, एनिमल सेल्टर आइपुग्यो। र यहाँ एलीलाई चाहिँ तल झार्दैछ सुवेक्षाले है। र हामी चाहिँ यहाँबाट जानुपर्ने रहेछ, यहाँ गेटमा मान्छे छैन रहेछ है। त्यही भएर चाहिँ सिधै हामी ओह्रालो लाग्यो। एली चाहिँ हिँड्नै मानेन भन्दैछ सुवेक्षाले चाहिँ है। अन्त मैले चाहिँ बिस्तारै भए पनि आइज आइज भन्दै बोलाउँदै चाहिँ एलीलाई ओह्रालो ल्याएको है। जग्गा त राम्रो रहेछ, एकदम पिस खालके है। र ओह्रालो ल्याएको त यहाँ कुकुरहरू भुक्यो नि त, अन्त मलाई चाहिँ यसलाई एलीलाई टोकिदिन्छ कि भन्ने डर लाग्यो, किनभने यो चाहिँ सिधा छ नि त है, त्यही भएर। र यहाँ आएको त यहाँ कुकुरहरू थुप्रै रहेछ है, बिमार भएर ल्याएको रहेछ। यसको खुट्टा छैन रहेछ है। र यो कुकुरलाई चाहिँ ठुलो कुकुरले पुरा टोकिदिएको रहेछ, घाउै घाउ भएको रहेछ है। र यसलाई चाहिँ एलीलाई जस्तै सेम बिमार भएको रहेछ। र यहाँ चाहिँ हाम्रो एलीको वेट गर्दैछ, तौलिँदा रहेछ नि त है। त्यहाँदेखिको चाहिँ यहाँ राखिरहेको छ। अन्त डक्टरहरू आएर चाहिँ चेक गर्यो है। चेक गरेर चाहिँ स्लाइनहरू दिनु भनेर चाहिँ अब यसलाई चाहिँ स्लाइन लगाइदियो है। ज्वरो चाहिँ पुरा नै रहेछ, अब यसको ज्वरै घटेको छैन है, ज्वरो चाहिँ पुरा रहेछ। अन्त यसलाई स्लाइन दिँदा दिँदै चाहिँ हेर्नु नि, यसरी नाकबाट चाहिँ यसको खुन आयो नि त। अन्त मलाई चाहिँ डर लागेर चाहिँ मैले स्लाइन दिने दाजुलाई बोलाएर चाहिँ के भएको, यसको त नाकबाट खुन आउँदैछ, नाकको यस्तो मुनिलोपट्टिबाट भनेर चाहिँ देखाएको त ज्वरो बेसी भएर आएको हो भन्नुभयो है। अन्त मलाई चाहिँ पिर लाग्यो। हेर्नु न, यसले चाहिँ स्लाइन दिँदाखेरि सिरियस भइरहेको छ है। यसको स्लाइन सक्नु चाहिँ है 3-4 घन्टा लाग्यो। अन्त सकेर चाहिँ अब यहाँ हेर्नु न, हिँड्नै नसकेर है हामी चाहिँ घर फर्केको। अन्त मलाई नै बोलाएर चाहिँ मानेन सुवेक्षासँग है। अन्त मैले चाहिँ बिस्तारै यसलाई हिँड्न भनेर चाहिँ बिस्तारै बिस्तारै हिँडाउँदै ल्याएँ, किनभने यो उकालोमा हिँड्नै सक्दैन है, स्याँ स्याँ यसको दम बढेको जस्तै हुन्छ है। त्यही भएर चाहिँ यसलाई बिस्तारै ल्याउनुपर्छ। अन्त यसलाई चाहिँ मैले बिस्कुट दुध पानीहरू बोकिदिएको थिएँ नि त, यहाँ दिनु पऱ्यो भनेको त भेटनेरीको दाजु पनि सँगै जाने परसम्म भनेर चाहिँ यसलाई माथि लगेर दिउँ न भनेर चाहिँ नलगिकन चाहिँ हामी चाहिँ घर फर्क्यो नि त है। यहाँ घर फर्किँदा चाहिँ यो चाहिँ बाटोको भिडियो हो है। र हामी आउँदैछ, फर्किँदैछ है। र यसलाई चाहिँ के के दिनुपर्छ, के के नदिनु भनेर सोद्धाखेरि चाहिँ डक्टरले चाहिँ सबै नै दिनु, मासु मांस दिनुहुन्छ कि हुँदैन भनेर सोद्धा पनि सबै दिनु भन्यो है। त्यही भएर चाहिँ यसलाई लिएर आयो। अन्त त्यहाँनिर चाहिँ कुकुरहरू चाहिँ एडमिट गर्छ गर्दैन है, बिरालोहरू चाहिँ थुप्रो थियो है, कोही कुकुरहरू अपरेसनहरू हुँदै थियो। अन्त एडमिट भएको भए चाहिँ म यसलाई त्यहीँ छोडिदिनु पऱ्यो भनेको थिएँ कि, तर त्यो चाहिँ मलाई याद भएन है, त्यही भएर यसलाई लिएर आयो। हेर्नु न, यसरी बस्नु यस्तो बिजोग भएर बसिरहेको छ, बेसी स्याँ स्याँ भएर नि। यस्तो माया लाग्दो बेहोरा देखाएको छ है यसले, त्यसै पनि माया लाग्छ। अन्त माथि आएर चाहिँ गाडीमा यसरी यसलाई दुध पानीहरू दियो, बिस्कुटहरू है। बिस्कुट त खाएन पनि यस्तो स्याँ स्याँ हुन्छ, पुरा थाक्छ यो चाहिँ है। अन्त यसको ब्लड टेस्टहरू गर्नुपर्छ भनेर ब्लडहरू लग्यो है, ब्लडको लागि। अन्त त्यो टेस्टहरू गर्नुपऱ्यो, त्यहाँदेखिको इन्जेक्सनहरू थुप्रै लगायो है, स्लाइनहरू नै दियो। अन्त त्यसरी दिएर चाहिँ यसको रिपोर्ट आयो भनेर चाहिँ भन्यो नि त है। भरे रिपोर्ट पनि अब यसरी फोनमा नै आउँदो रहेछ नि त। त्यहाँदेखि डक्टरलाई पठाएको थिएँ है, रिपोर्टहरू हेरेर चाहिँ डक्टरले चाहिँ भन्नुभयो, यसलाई चाहिँ पुरा जन्डिस चाहिँ पुरै भइसकेको रहेछ भन्नुभयो। ज्वरो पुरा, ज्वरै नघट्ने, अन्त ट्रमा पनि भएको रहेछ है। अन्त हाम्रो स्यान्डी मरेकोमा चाहिँ यसलाई पनि पुरा सदमा लाग्दो रहेछ क्या, कुकुरहरूलाई पनि त्यस्तो हुँदो रहेछ साथीहरू है। अन्त यो चाहिँ बेसी जस्तो चाहिँ अब त्यो स्यान्डी मरेकोदेखिको नै बिमार भएको है। भरे बिमार भयो, बिमार भयो, जाति हुनु छैन है, कति दबाई पानी पनि गरेँ। अब डक्टरले जस्तो भन्यो त्यस्तै दबाई पानी मैले सबै नै गरेँ यसलाई है। तर यसले चाहिँ खाना नै नखाने क्या हौ, खाना नै खाएन, खाना खानै मानेन र यसरी बस्थ्यो। हेर्नु नि, स्यान्डीलाई पर्खेको हो कि के हो होइन, अब म पनि बुझ्दिनँ अब यो है। र यसरी बसिरहने, पुरा बोलाउँदाखेरि पनि नहेर्ने है, नत्र त यो कति लुटुपुटु गर्नु आउँथ्यो नि त मसँग। यहाँको यहीँ हुन्छ दिनभरि नै है। यसको ओछ्याउनेतिर पनि नबस्ने क्या हौ साथीहरू। र बोराहरू ओछ्याएर राखिदिँदा दिन्थेँ हो, त्यही भएर चाहिँ अब यो बोरामा नै छ। अब यसले यसको ओछ्याउनेतिर पनि यो सुत्नु नमान्ने, त्यसरी नै दिन बित्दै गयो है। यसरी हेर्नु न, अझै झन् बिमार, झन् बिमार है। अनि यहाँबाट चाहिँ अब सुत्नु लानु पऱ्यो नि त, अब तलमाथि है, रुममै सुताउँथेँ। अन्त सुत्नु जानै नमानेर चाहिँ मैले चाहिँ अन्त के भयो, स्यान्डीको याद आयो क्या हौ भनेर भनेको थिएँ मात्रै होइन। झन् कुकुर चाहिँ लालाक लुलुक भइदिँदो रहेछ। यहाँ हेर्नुहोस् है साथीहरू है, यसरी झन् लालाक लुलुक भयो। अन्त भदैनी मसँग पनि रिसायो नि त, तपाईँले के साह्रो त्यो स्यान्डी स्यान्डी भनेको, नभन्नुहोस् न, त्यही बिमार भइरहेको छ यो चाहिँ भनेर भन्यो नि त है। अन्त म त छक्कै परेँ योलाई देख्दाखेरि त होइन, न माथि जान्छ न खान्छ। स्यान्डीसँग चाहिँ यति साह्रो यसको बोन्डिङ भइसकेको रहेछ कि अब यो सानोदेखिको नै दुईजना सँगै हुर्केको थियो नि त, स्यान्डी र एली चाहिँ है। यहाँ हेर्नुहोस् न, यस्तो स्याहाँ स्याहाँ भइबस्ने पुरा। अब यसरी सुतेको छ है, बल्ल बल्ल माथि चढाएको थियो नि त। हेर्नु न, यसरी सुत्दा पनि पुरा स्याहाँ स्याहाँ भइबस्ने है। र पनि कति बोलाएर यसले के के खान्छ भनेर चाहिँ अब अलग्गै मासु उसिनेको मात्रै पनि दिन्थेँ, खाएन है। पेडिग्रीहरू के के ल्याएर दिएको पनि भएन। यहाँ हेर्नु न, त्यहाँदेखिको त दिन बित्दै जाँदा तालामाथि चढ्नै सकेन कुकुर त है। त्यहाँदेखिको बिचको तालामा नै यसरी सुताइदिएँ। यसको सुत्नेमा पनि सुत्नु नमान्ने हौ साथीहरू है। यहाँनिर अन्त बिचको तालामा यसरी सुताइदिएँ। त्यहाँदेखिको पछाडि त ताला मुनि झऱ्यो है। ताला मुनि झर्दाखेरि चाहिँ यो तालामाथि जानै सकेन, यो सबै पहेँलो भइसकेको थियो। यसको जिउहरू है, आँखा, दाँतहरू पनि सबै पहेँलो हुँदो रहेछ साथीहरू है। यो भिडियो चाहिँ किन बनाएको भन्दा चाहिँ मैले अब एलीको मेमोरीको लागि बनाएको है। अब मेरो पनि यसरी एउटा कुकुर एली थियो भन्ने चाहिँ मैले पनि एउटा मेमोरीको लागि यो भिडियो बनाएको है। अब भिडियोहरू बनाउनु त हामीलाई पनि त्यस्तो आउँदैन, र पनि अब हामी सिक्दै भए पनि यतिको भिडियो बनाइरहेको छु है। हेर्नुहोस् न, यसको आँखाहरू यस्तो पहेँलो भएको छ। म चाहिँ अन्त दिनभरि यहाँ बसिरहेँ नि त योसँग नै है, रुममा बसिरहेँ। अन्त म चाहिँ यतापट्टि बेडमा चाहिँ बसेर यसलाई दबाईदेखिको लिएर सबै नै दिएँ, र पनि यसले चाहिँ खाएन है। भरे यसो ढल्केर यसो उठेर हेर्दा त हाम्रो पप्पीले त एलीलाई रुँगिरहेको रहेछ यसरी, हेर्नुहोस् न। त्यहाँदेखि भरे यसरी रुँगिरहेको रहेछ, अबे के भएको यो कुकुर भनेर चाहिँ मैले चाहिँ यसलाई खेदेँ नि त, जा जा भन्दै खेदेको कि भरे त यो त जानु मान्दैन, यतिकै यहीँ बस्यो है। म त छक्कै परेँ, अब कुकुरहरूमा पनि यस्तो हुँदो रहेछ, जान्छ कि भनेको त झन् भुइँमा नै सुतेर बस्यो होइन। म त छक्कै परेँ।
आँखाहरू पनि गप पसिसक्यो यसको त।
हेर्नुहोस् न, एलीको आँखाहरू पनि यस्तो भइसकेको छ है। खाना खाइदिएन यसले चाहिँ है, खानै खानु मानेको छैन, मानेन है। हेर्नुहोस् त, हाम्रो पप्पीले यसलाई एलीलाई रुँगेको यस्तो हुँदो रहेछ। कुकुरहरूमा पनि यस्तो माया बस्दो रहेछ साथीहरू है। यसरी खानाहरू नखाँदाखेरि चाहिँ यो झन् झन् है, यसको भित्र एनर्जी नै नभएर होला है, हिँड्नु पनि सकेन। त्यहाँदेखिको त्यो रातिको भोलिपल्ट बिहानै चाहिँ एली चाहिँ मरेछ है। म त सुतिरहेको थिएँ, अन्त मेरो भदैनीले चाहिँ फुपू एली मरेछ भन्यो नि त। मलाई चाहिँ कस्तो लाग्यो है, अब मनमै छ। त्यहाँदेखि मेरो पालो ल अब के गर्नु, अब मऱ्यो है। त्यहाँदेखि तलको भाइहरू भदैहरू सबैलाई बोलाएर चाहिँ माथि नै लगेँ सडकको मुनिलोपट्टि है। त्यहाँनिर चाहिँ मजाले खन्नु लगाएँ नि त, अब किनभने अब स्यालहरू आउँछ है, खनेर निकाल्छ नि त। अब गहिरो खनेको छैन भने चाहिँ निकाल्छ, गनाउँछ है, मान्छेले राम्रो भन्दैन। त्यही भएर चाहिँ त्यो भाइलाई पनि, भाइ राम्रोसँगले खनेर गहिरो नै खनिदेऊ, अन्त हाल्नुपर्छ ल भने है। स्यान्डी चाहिँ अलिक तल्लोपट्टि गाडेको थियो नि त, राखेको थियो है। अन्त यसको ओछ्याउनेहरू पनि सबै पठाइदिएछ। अनि मेरो पालो त्यहाँ ओछ्याइदिन्छु भनेर चाहिँ मैले यसको ओछ्याउनेहरू पनि यसलाई ओछ्याइदिएँ है। त्यहाँदेखिको अन्त यसलाई चाहिँ एलीलाई चाहिँ अब बोक्नै नसकेको है। अन्त हाम्रो यहीँ किसन दाजुको गाडीमा चाहिँ है माथि आधी बाटोसम्म चाहिँ लग्यो, किनभने उँभो चाहिँ गाडी आउनु सक्दैन रहेछ नि त। त्यहाँदेखिको चाहिँ फेरि दुईजनाले यसरी बोकेर चाहिँ लगेर चाहिँ यहाँनिर अब यहाँ एलीलाई चाहिँ यहाँ खाल्टामा हाल्नु आँटेको छ है। अन्त अब मन पनि दुख्दो रहेछ, यस्तो पालेको कुकुरहरू मर्दाखेरि चाहिँ यस्तो मन दुख्दो रहेछ है। अब देखाएर रुनु भएको छैन, अब फेरि स्वाङ पार्यो भन्छ फेरि है साथीहरू। त्यही भएर चाहिँ अन्त मनैमा थियो। त्यहाँदेखिको अन्त आमाले चाहिँ भनेको थियो, एक माना चामल, 1 रुपियाँ पैसा, दियोहरू लानु, फुलहरू लगेर चाहिँ यसो बालिदिनु भनेर भनेको थियो है। धुपहरू सबै लैजा भनेको थियो। अब म त यसलाई एलीलाई चाहिँ सानैदेखिको पालेर होला है, मैसँगै रुममै बस्थ्यो नि त, पुरा माया लाग्यो। अब के गर्नु, अब पुरा मनहरू दुख्यो है। त्यहाँदेखिको त अन्त मेरो पालो यसलाई खाल्टामा हालेपछि चाहिँ मैले यसरी चामलहरू सबै लगेको थिएँ, आमाले जसो भनेको थियो है। स्यान्डी मर्दा पनि त्यसै गरेको थियो नि त। अन्त मेरो पालो हाल्दै थिएँ यहाँनिर है। हाल्दा हाल्दै चाहिँ परबाट मेमे आउनुभयो नि त। मेमे चाहिँ अब उता मरेकोमा जानुभएको रहेछ है।
मरेकोमा जानुभएको रहेछ, पर मान्छे मरेको थियो नि त हस्पिटल डाँडामा है। अन्त चाहिँ मेमेले के भयो भन्दा चाहिँ एली मऱ्यो भनेर भन्दाखेरि चाहिँ अब मेमेले पनि पुरा जङ्गलहरू लाँदा चिनिबसेको नि त है। एकछिन ल भनेर मेमेले एलीको लागि प्रार्थनाहरू गरिदियो नि त है। अन्त म पनि यसो उयो सोचेँ है, ल एलीले धरी अब मेमेकोबाट प्रार्थनाहरू गर्नु पाउनु चाहिँ भाग्यमानी नै थिएछ यो कुकुर पनि भयो नि त। अन्त मेमेले पुरा प्रार्थनाहरू गरिदिनु भयो है। अन्त यसले मलाई चाहिँ यस्तो लाग्यो, अब यसरी प्रार्थनाहरू गरिदियो है। अब फेरि अर्को यसले अर्को जन्म लिन्छ होला, कुकुर मरेपछि चाहिँ मान्छेको जन्म लिन्छ अरे नि त है। अन्त अर्को जन्म यसले लिन्छ होला भयो होइन। त्यहाँदेखि अन्त यी हाम्रो सुजलले चाहिँ यहाँनिर माटोहरू हालेर पुर्नु थाल्यो है। अन्त मैले फुलहरू सबै हालिदिएँ, चामलहरू सबै हालिदिएँ है। त्यहाँदेखिको बत्ती खदाहरू लगेको छु है, लगेको थिएँ। अनि यहाँनिर सबै पुरपार गरिसकेपछि चाहिँ यहाँ हेर्नुहोस् न हाम्रो पपी घुमिदिएको स्विटी है। यो दुइटाले चाहिँ के खोजेको खोजेको है, हेर्नुहोस् न यसरी सुँघी सुँघी के खोजेको खोजेको पुरा यसरी घुमेर कस्तो माया लाग्यो नि त अब है। यिनीहरूलाई पनि मायै लागेको होला है। अनि यिनीहरू सबै ढुङ्गाहरूले थिच्नुपर्छ है भनेर सबै ढुङ्गाहरूले थिचेँ है। अन्त मामा पनि आएर के भयो भनेर सोद्धा चाहिँ एली मऱ्यो भनेर भने सबैले चिन्छ नि त। अब एली चाहिँ सिधा थियो है, सबैले विश्वास मान्यो है। त्यहाँदेखि त हामीले चाहिँ सबै यसरी पुरपार गऱ्यो, राम्रोसँगले पुर्नुपर्छ नि त। अब यहाँ माथि त जङ्गल छ है, स्यालहरू कराइबस्छ, निकाल्छ। अन्त मेरो पालो यहाँनिर सबै गरिसकेपछि फुल लगेको थिएँ, फुलहरू चढाइदिएँ है। मन पुरा दुखेर आएको थियो, अब के गर्नु साथीहरू है, मन दुखाएर पनि हुँदैन। त्यहाँदेखिको दियोहरू लगेको थिएँ, अन्त दियोहरू बालिदिएँ त्यसको नाममा है। मेमेले भन्नुभएको थियो टाउकोपट्टि बाल्नु ल भनेर है। अनि त्यसलाई टाउकोपट्टितिर बालेर अनि यहाँ धुपहरू पनि लगेको थिएँ नि त। अन्त धुप लगेर यसो घुमाइदिएँ है। अन्त अर्को जन्म लियोस्, राम्रो जग्गामा पुगोस् भन्ने मैले यसो प्रार्थनाहरू गरिदिएँ है। त्यहाँदेखिको खदाहरू पनि लगेको थिएँ नि त, अन्त यसो खदाहरू पनि लगाइदिएँ है। र एलीको साथ चाहिँ हामीसँग यहाँसम्म मात्रै थियो साथीहरू।